विद्यार्थी संगठनले आगामी नेपाली क्रान्तिकारी विद्यार्थी आन्दोलनलाई थप उचाइ प्रदान गर्ने सन्दर्भमा के कस्तो भूमिका निर्वाह गर्छ भन्ने सन्दर्भमा मैले यहाँ राख्न चाहे। सम्पूर्ण 90 लाख विद्यार्थीको भाग्य र भविष्य फैसला गर्ने सन्दर्भमा अनेरास्ववियु क्रान्तिकारीले आगामी दिनहरूमा 3 करोड नेपाली जनताका छोराछोरीहरूलाई विद्यालय शिक्षादेखि ल्याएर उच्च शिक्षा सबै खाले शिक्षाको यो जुन अहिलेको वर्तमान परिस्थितिमा दुई खालको शिक्षा नीति छ, यो नीतिलाई परास्त गर्दै एकल शिक्षा नीति प्रणाली अवलम्बन गर्दै अगाडि बढ्ने प्रतिबद्धता, त्यसको लागि सङ्घर्ष गर्ने प्रतिबद्धता समेत म यहाँ जाहेर गर्न चाहन्छु। हामी आगामी विद्यार्थी आन्दोलनलाई एउटा रिसर्चको हब बनाउने दिशामा अगाडि बढ्नेछौँ। अहिले तत्कालीन जुन परिस्थितिमा चलिआएको छ, हामीलाई कति सय डाक्टरहरू हामीलाई आवश्यक पर्छ, हामीलाई यो देशको विकास निर्माणको लागि कतिको सङ्ख्यामा हाम्रो इन्जिनियरहरू चाहिन्छ, कतिको सङ्ख्यामा फार्मासिस्टहरू चाहिन्छ, कतिको सङ्ख्यामा वकिलहरू चाहिन्छ। समग्र देशको मास्टर प्लान बनाउने सन्दर्भमा यो सन्दर्भमा हामीले रिसर्च गर्नेछौँ र अगाडि बढाउनेछौँ। अहिलेको दुई खाले शिक्षा नीतिलाई परास्त गर्दै वैज्ञानिक समाजवादी शिक्षा प्रणाली स्थापित गर्ने सन्दर्भमा हामीले विद्यालय शिक्षादेखि ल्याएर युनिभर्सिटीसम्म हामीले हाम्रा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउनेछौँ र वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको खाका पनि हामीले यही कार्यकालमा तपाईँहरूको माझमा ल्याएर सम्पूर्ण विद्यार्थीको हात हातमा पुर्याउने प्रतिबद्धता समेत म यहाँ गर्न चाहन्छु। आदरणीय मित्रहरू, पछिल्लो समयमा विद्यार्थी आन्दोलन बदनाम भएको छ। केवल चन्दाबाट चन्दा कलेजमा गएर त्यहाँका माफियाहरूसँग, यो देशका लुटेराहरूसँग चाहिँ आन्दोलनको सङ्घोष गर्दै त्यसलाई अन्तिममा गएर बार्गेनिङको एजेन्डा बनाएर विद्यार्थीका एजेन्डाहरूलाई बेच्ने जुन प्रवृत्ति देखा परेको छ, त्यसको अन्त्य गर्नको लागि म हाम्रो गौरवशाली सङ्गठन अनेरास्ववियु क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट म तपाईँहरूलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने आगामी विद्यार्थी आन्दोलनमा र विशेष रहेर हाम्रो अनेरास्ववियु क्रान्तिकारीले त्यस्ता फटाहरू यदि कदम कदाचित हाम्रो सङ्गठनमा प्रवेश गरे पनि, त्यस्ता कुकार्यमा संलग्न हुने उनीहरूले कुचेष्टा गरे पनि त्यस्ताहरूलाई हाम्रो सङ्गठनबाट निलम्बन गरेर हाम्रो केन्द्रीय समिति समग्र शिक्षाको रूपान्तरणको लागि अगाडि बढ्ने प्रतिबद्धता समेत म यहाँ जाहेर गर्न चाहन्छु। त्यसर्थ हाम्रो यो विद्रोहको बारेमा यहाँ अग्रज कमरेडहरूले राखिसक्नु भएको छ। त्यसर्थ म धेरै ठुलो समय नलिकन अहिले मैले आफ्ना भनाइहरू यही समापन गर्न चाहे। क्रान्तिकारी न्यानो अभिवादन।